सार्वजनिक आर्थिक क्रियाकलापको लेखाजोखा गरी मुलुकमा जवाबदेहिता तथा पारदर्शिता र वित्तीय अनुशासन कायम गर्न सर्वोच्च लेखा परीक्षण संस्थाको स्थापना गर्ने विश्वव्यापी मान्यता अनुरूप नेपालमा महालेखा परीक्षकको कार्यालयको स्थापना भएको हो। विक्रम सम्वत 1828मा सरकारी अड्डाहरूको आयव्ययको हिसाब जाँच गर्न गराउन कुमारी चोक अड्डा नामक एक अधिकार सम्पन्न कार्यालयको स्थापना भएको थियो। सार्वजनिक निकायका कर्मचारीहरूले गरेको आम्दानी र खर्चका विवरण जाँच गरी दुरुस्त राख्नु कुमारी चोक अड्डाको मुख्य काम थियो। नेपाल अधिराज्यको संविधान 2015 बमोजिम विक्रम सम्वत 2016 साल आषाढ 15 गते प्रथम महालेखा परीक्षकको रूपमा श्री चन्द्रबहादुर थापाको नियुक्ति पश्चात महालेखा परीक्षकको कार्यालयको विधिवत स्थापना भई सबै सरकारी कार्यालयको लेखा परीक्षण गर्ने कार्य हुँदै आएको छ। नेपालको संविधानको धारा 240 मा महालेखा परीक्षकको नियुक्ति सम्बन्धी व्यवस्था छ भने धारा 241 मा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारका बारेमा उल्लेख छ। संविधानमा उल्लेख भए अनुसार महालेखा परीक्षकले संघीय एवं प्रदेश सरकारी कार्यालय र स्थानीय तहको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा लेखा परीक्षण गर्ने, 50% भन्दा बढी सेयर वा जायजथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा परामर्श दिने तथा लेखा परीक्षणमा अपनाउनु पर्ने सिद्धान्तका सम्बन्धमा आवश्यक निर्देशन दिन सक्ने व्यवस्था छ।
सार्वजनिक क्षेत्रमा आर्थिक क्रियाकलापको लेखाजोखा गरी मुलुकमा वित्तीय जवाफदेहिता तथा पारदर्शिता कायम गर्न सर्वोच्च लेखा परीक्षण संस्थाको स्थापना गर्ने विश्वव्यापी मान्यता अनुरूप नेपालमा असार 15, 2016 मा महालेखा परीक्षकको कार्यालयको स्थापना भएको हो। नेपालको संविधान बमोजिम स्वतन्त्र संवैधानिक निकाय र सार्वजनिक कोषको निगरानीकर्ताको रूपमा सार्वजनिक स्रोत र साधनको परिचालन जवाबदेही ढङ्गबाट भए नभएको सम्बन्धमा नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्ने र सोबाट देखिएका बेहोराहरू राष्ट्रिय प्रमुख मार्फत सरकार र संसदलाई प्रतिवेदन गर्ने जिम्मेवारी महालेखा परीक्षकलाई दिइएको छ। जनहितको लागि जवाबदेहिता, पारदर्शिता र निष्ठा प्रदान गर्ने विश्वसनीय संस्था हुन प्रयत्न रहने दूरदृष्टि रहेको यो कार्यालय नेपालको संविधान एवं प्रचलित कानुनी व्यवस्थाहरूको अवलम्बन गरी लेखा परीक्षणको माध्यमबाट सार्वजनिक क्षेत्रमा वित्तीय अनुशासन र जवाबदेहिता प्रवर्धन गर्न क्रियाशील रहेको छ।
महालेखा परीक्षकलाई लेखा परीक्षणको सिलसिलामा लेखासँग सम्बन्धित कागजपत्रहरू जुनसुकै बखत हेर्न पाउने अधिकार हुने र त्यस्तो कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुने, तोकिएका कार्यालयका अतिरिक्त अन्य कुनै कार्यालय वा संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिने, लेखा परीक्षण गरिने निकायको लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्ने व्यवस्था रहेको छ।
संविधानको धारा 294 मा रहेको संवैधानिक निकायको वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था अनुसार महालेखा परीक्षकले गरेको कामको वार्षिक प्रतिवेदन सङ्घीय सरकारतर्फको राष्ट्रपति समक्ष र प्रदेश सरकारतर्फको प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने र प्रधानमन्त्री तथा मुख्यमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद र प्रदेश सभा समक्ष पेश गरी सार्वजनिक लेखा समितिमा छलफल हुने व्यवस्था छ। त्यस्तै स्थानीय तहको अन्तिम प्रतिवेदन सम्बन्धित स्थानीय तहमा पेश भई गाउँ वा नगरसभामा छलफल हुने व्यवस्था छ। संवैधानिक जिम्मेवारी पूरा गर्ने सिलसिलामा यस कार्यालयको दूरदृष्टि, जवाफदेहिता, पारदर्शिता र निष्ठा प्रवर्धन गर्ने विश्वसनीय संस्था हुने रहेको छ भने राष्ट्रलाई गुणस्तरीय लेखा परीक्षण सेवा प्रदान गर्ने यसको गन्तव्य रहेको छ। साथै निष्ठा, स्वतन्त्रता, व्यावसायिकता, पारदर्शिता र जवाफदेहिता यस कार्यालयको आधारभूत मूल्य मान्यता रहेको छ। उक्त मूल्य मान्यता अनुसार कार्यालयले जोखिममा आधारित लेखा परीक्षण पद्धति अनुसार वित्तीय नियमितता, कार्यमूलक तथा विशेष लेखा परीक्षण गर्दै आएको छ। लेखा परीक्षणमा मूलत सारभूत परीक्षण, विस्तृत विवरणको परीक्षण तथा नियन्त्रण पद्धतिको परीक्षणका माध्यमबाट प्रमाण सङ्कलन, विश्लेषण तथा मूल्याङ्कन गरी लेखा परीक्षण प्रतिवेदन तयार गर्ने व्यवस्था अवलम्बन गरिएको छ।
कार्यालयले लेखा परीक्षणको माध्यमबाट मुलुकमा सार्वजनिक कोषको संरक्षण गर्ने साथै सरकारी आम्दानी र खर्च लगायत सरकारका काम कारबाहीको स्वतन्त्र तथा उद्देश्यमूलक लेखा परीक्षण गरी सोको प्रतिवेदन मार्फत वित्तीय अनुशासन कायम गर्न सुझावहरू दिने गरेको छ। नेपालको 12औं महालेखा परीक्षकको रूपमा संवैधानिक परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट 6 वैशाख 2081मा मेरो नियुक्ति भए पश्चात 13 जेठ 2081मा मेरो कार्यकालको पहिलो एवं कार्यालयको 61औं वार्षिक प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरिएको छ।
लेखा परीक्षण ऐन 2075 को दफा 4 मा कुनै निकाय वा सो अन्तर्गतका कुनै एकाइ छनौट गरी आर्थिक कारोबार र त्यससँग सम्बन्धित अन्य क्रियाकलापको एक एक गरी वा बीचबीचमा छड्के गरी वा केही प्रतिशत मात्र परीक्षण गर्न सक्ने व्यवस्था छ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणको तरिका, क्षेत्र र अवधि तोकी अन्तिम लेखा परीक्षण गर्ने, त्यसबाट प्राप्त भएका तथ्यहरू दर्शाउने, त्यसमा विवेचना तथा आलोचना गर्ने र वित्तीय विवरण उप रायसहितको प्रतिवेदन जारी गर्न सक्ने व्यवस्था अनुसार लेखा परीक्षण व्यवस्थापन हुने गरेको छ। त्यस्तै ऐनले वित्तीय तथा विविध विषयको लेखा परीक्षण, सामयिक लेखा परीक्षण, अनुदान तथा सहायता लगायतका क्षेत्रको लेखा परीक्षण गर्न सक्ने अधिकार महालेखा परीक्षकलाई दिएको छ। कार्यालयले हाल सङ्घ तथा प्रदेशका सबै सरकारी कार्यालय, स्थानीय तह एवं सार्वजनिक संस्थानहरूको जोखिममा आधारित वित्तीय तथा नियमितताको लेखा परीक्षण गरिरहेको छ भने विषयवस्तुको तात्विक महत्त्वको आधारमा महालेखा परीक्षकबाट छनौट भएका विषयमा कार्यमूलक, सूचना प्रविधि, वातावरणीय लगायतका क्षेत्रको लेखा परीक्षण गर्दै आएको छ। लेखा परीक्षण प्रक्रियामा सरकारवाला पक्ष समेतको संलग्नता सुनिश्चित गर्न कार्यमूलक तथा विशेष लेखा परीक्षणमा आर्थिक वर्ष 2073-74 देखि नागरिक समाज सङ्गठन CSO हरूलाई सहभागी गराउँदै आइएको छ।
लेखा परीक्षण कार्यलाई गुणस्तरीय र प्रभावकारी बनाउनको लागि कार्यालयले विभिन्न मानदण्ड तथा निर्देशिकाहरू जारी गरी समय सापेक्ष अद्यावधिक समेत गर्दै आएको छ। सरकारी लेखा परीक्षण मानदण्डको रूपमा इन्टोसाईद्वारा जारी इसाईहरूलाई अवलम्बन गरी नेपाल सरकारी लेखा परीक्षण मान Nepal government auditing standard NGAS नामाकरण गरेर 2077 श्रावण 16 देखि यसलाई लागू गरिएको छ। साथै अन्य मुलुकका सर्वोच्च लेखा परीक्षण संस्थाहरूबाट यस कार्यालयले गरेका कार्यहरूको समकक्षी पुनरावलोकन पियर रिभ्यू गर्ने क्रममा हालसम्म भारत र थाइल्यान्डका सर्वोच्च लेखा परीक्षण संस्थाबाट यस कार्यालयको पियर रिभ्यू भएको छ। उक्त पियर रिभ्यूले यस कार्यालयबाट हुने लेखा परीक्षण प्रक्रिया मूल्याङ्कन गरी सुधार गर्नुपर्ने भनी दिएका सुझावको क्रमशः कार्यान्वयन हुँदै आएको छ। यसैगरी लेखा परीक्षण कार्यमा सूचना प्रविधिको अवलम्बन गर्ने क्रममा यस कार्यालयले वेबमा आधारित नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली न्याम्स विकास गरेको छ। आर्थिक वर्ष 2077-78 देखि तीनवटै तहका सरकारी निकायहरूको लेखा परीक्षण यस प्रणालीबाट कागजरहित रूपमा सम्पादन हुँदै आएको छ। महालेखा परीक्षकको कार्यालयले 2081 जेठसम्म सङ्घतर्फ 61वटा र प्रदेशतर्फ 6वटा वार्षिक प्रतिवेदन पेश गरिसकेको छ। लेखा परीक्षण ऐन 2075 बमोजिम स्थानीय तहको प्रतिवेदन स्थानीय तहमा पेश गर्ने व्यवस्था अनुसार पेश भएका प्रतिवेदनहरू स्थानीय लेखा समितिमा र सभामा छलफल हुने व्यवस्था छ। महालेखा परीक्षकको संवैधानिक तथा कानुनी जिम्मेवारी पूरा गर्नका लागि माननीय महालेखा परीक्षकज्यूको मातहतमा पूर्वाधार विकास, आर्थिक तथा सामाजिक क्षेत्र, शासकीय व्यवस्था, प्रदेश तथा स्थानीय तह लगायत विभिन्न क्षेत्रको लेखा परीक्षण गर्न 4वटा विभाग, 18 महानिर्देशनालय तथा 35 निर्देशनालयहरू गठन गरिएका छन्। निर्देशनालयको कामको प्रकृति, कार्यक्षेत्र तथा लेखा परीक्षण गर्नुपर्ने निकाय सङ्ख्याको आधारमा उक्त निर्देशनालयमा आवश्यकता अनुसार विभिन्न तहका जनशक्तिको पदस्थापना गर्ने गरिएको छ। संवैधानिक जिम्मेवारी अनुरूपको कार्य सम्पादन गर्न महालेखा परीक्षकसहित कार्यालयको कुल दरबन्दी 644 रहेको छ।
कार्यालयले लेखा परीक्षणको माध्यमबाट मुलुकमा सार्वजनिक कोषको संरक्षण गर्ने साथै सरकारी आम्दानी र खर्च लगायत सरकारका काम कारबाहीको स्वतन्त्र तथा उद्देश्यमूलक लेखा परीक्षण गरी सोको प्रतिवेदन मार्फत वित्तीय अनुशासन कायम गर्न सुझावहरू दिने गरेको छ। लेखा परीक्षणबाट विगत 5 वर्षमा असुल गर्नुपर्ने बेरोजु रु 68 अर्ब 68 करोड 95 लाख देखिएको छ भने रु 42 अर्ब 64 करोड 11 लाख असुल भई राज्य कोषमा दाखिला भएको छ।
लेखा परीक्षण तथा संरक्षणबाट विगत 5 वर्षमा रु 42 अरब 64 करोड 11 लाख असुल भई राज्य कोषमा दाखिला भएको छ। लेखा परीक्षणबाट औँल्याइएका सुझावहरूको कार्यान्वयनबाट सार्वजनिक आय व्ययमा हुने अनियमितता तथा दुरुपयोग नियन्त्रण गर्न र आर्थिक क्रियाकलापका क्षेत्रमा पारदर्शिता, जवाफदेहिता र वित्तीय अनुशासन कायम गर्न प्रत्यक्ष एवं परोक्ष रूपमा मद्दत पुगेको विश्वास गरिएको छ।
सार्वजनिक निकायको सेवा प्रवाह, आर्थिक क्रियाकलापमा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाईको सन् 1965देखि र सर्वोच्च लेखा परीक्षण संस्थाहरूको एसियाली सङ्गठन एसोसाईको सन् 1979देखि संस्थापक सदस्यता लिई अन्तर्राष्ट्रिय तथा क्षेत्रीय कार्यक्रमहरूमा सक्रिय रूपमा भाग लिनुका साथै लेखा परीक्षण मानदण्ड तथा असल अभ्यासको कार्यान्वयन गरी वित्तीय सुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औल्याइएका सुझावहरूको कार्यान्वयनबाट सार्वजनिक स्रोत साधनको प्राप्ति र परिचालनमा हुन सक्ने अनियमितता तथा दुरुपयोग नियन्त्रण गर्न र आर्थिक क्रियाकलापका क्षेत्रमा पारदर्शिता, जवाफदेहिता र वित्तीय अनुशासन कायम गर्न प्रत्यक्ष एवं परोक्ष रूपमा मद्दत पुगेको छ। आफ्ना दूरदृष्टि, गन्तव्य र आधारभूत मूल्य मान्यतालाई आत्मसात गर्दै स्वतन्त्र लेखा परीक्षण संस्थाको रूपमा गुणस्तरीय लेखा परीक्षण सेवा प्रदान गर्दै नागरिकको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति दिलाउने गरी कार्य गर्न कार्यालय प्रतिबद्ध रहेको छ।